नमस्कार, यतिखेर म कन्याममा छु र कन्याममा आइपुगेको छु। तपाईहरुलाई रमाइलो दृश्य देखाउने क्रममा मैले कन्यामसम्म आइपुगेको छु र म देखाउँदैछु कन्याम कस्तो छ भनेर। देशकै मात्रै नभएर विदेशका पर्यटकहरू पनि घुम्न आउने गर्छ। म तपाईहरुलाई यो कन्याम होल ठाउँ घुमाउँदैछु। कन्यामको सेल्फी डाँडा अलि माथि छ है, हामी माथि चढ्दैछौँ। थोरै उकालो लाग्नुपर्छ। हामी झापामा बस्ने मान्छेहरूलाई चाहिँ यो अलिकति उकालो चढ्न पनि अलिकति गाह्रो हुन्छ। कहाँदेखि आउनुभयो दिदी?
हेटौँडा।
हेटौँडादेखि आउनुभएको? कन्याम कस्तो छ अरे?
रमाइलो, चिसो कस्तो।
रहर पुरा भएन कन्याम हेर्ने? यस्तो राम्रो छ फोटो खिच्ने ठाउँ है, फोटो खिच्ने क्रम जारी छ। कहाँदेखि आउनुभयो हो? बहिनी हुनुहुन्छ क्या? कहाँदेखि आउनुभयो हो? कस्तो राम्रो ड्रेस लगाएर आउनुभएछ र नि। भिडियो गरेको। कहाँदेखि आउनुभयो हो? कुन ठाउँदेखि?
पता नहीं, आप हिंदी बोल सकते हैं?
किधर से आए आप?
India, India.
India से, केरला से। कैसा है ये प्लेस?
हाँ, बहुत अच्छा।
क्या क्या अच्छा लगा आपको?
नेचर।
नेचर, ये टी गार्डन ना?
हाँ, और ठंड।
बोलिए बोलिए और बोलिए। यतिखेर हामी सेल्फी डाँडामा छौँ। यो कन्यामको फोटो खिच्ने ठाउँ एउटा थोरै सानो डाँडा छ, हामी हेर्न सक्छौँ। यहाँबाट तपाईँहरूलाई राम्रो राम्रो दृश्यहरू देखाउँदैछु। यताबाट हामी हेर्न सक्छौँ। अलिकति यतिखेर चिया बगान थोरै पत्ताहरू सबै हाँगाहरू काटेकोले गर्दाखेरि अलिकति थोरै कम्ती हरियो देखिरहेछौँ होइन।
छिटो त भनेर बस्छु कि।
यहाँबाट चाहिँ अत्यन्तै राम्रो दृश्य देख्न सक्छौँ हामी। यहाँबाट हेर्न सक्छौँ हामी, यहाँबाट बाटो छ तल। यो चाहिँ तल झापा जाने बाटो हो, झापा जाने बाटो छ। र यहाँ तल होटलहरू ग्राहकहरूको लागि, यहाँ घुम्न आउने टुरिस्टहरूको लागि, आन्तरिक पर्यटकहरूको लागि, बाहिर पर्यटकहरूको लागि चाहिँ सुविधाको लागि होटलहरू पनि निर्माण गरिएको छ। साना साना एकदम सुन्दर सुन्दर साना साना सुन्दर होटलहरू पनि बनाएको छ र तपाईँहरूले यहाँ आएर मिठो मिठो भोजन पनि गर्न सक्नुहुन्छ। राम्रो छ दृश्य, एकदम धेरै मान्छेहरू डुल्न आउने ठाउँ कन्याम। झापा, मोरङ, सुनसरी, पाँचथर, ताप्लेजुङबाट पनि यहाँनिर घुम्न आउनुहुन्छ यो कन्याममा। अत्यन्तै सुन्दर छ, तपाईँहरू पनि घुम्न आउनुहोला। सुन्दर गहना लाएर चेलीबेटीहरू मजाले फोटो खिच्दै हुनुहुन्छ। म फोटो खिच्दै हुनुहुन्छ उहाँहरू होइन। कहाँदेखि आउनुभयो होला तपाईँहरू? धरानदेखि आउनुभएको? यो कुन जातिको ड्रेस हो? सबैजना लिम्बू हुनुहुन्छ तपाईँहरू? यो चाहिँ गुरुङ ड्रेस होला रातो चाहिँ होइन, अनि अरू चाहिँ यो मेखलीहरू चाहिँ लिम्बू ड्रेस होला नै। ए, उहाँ धरानबाट आउनुभएको तपाईँहरू? आजै आउनुभएको? आज डुलेर आजै फर्किनुहुन्छ कि बस्नुहुन्छ? ए ल, राम्रोसँग डुल्नु होला है। ल, यसरी राम्रो राम्रो ड्रेसहरू लाएर फोटो पनि खिच्न मिल्ने रहेछ कन्याममा। हामी माथि सेल्फी डाँडा फोटो खिचेर झर्दैछौँ तल। यसरी ड्रेस लाएर फोटो खिच्न मिल्ने ठाउँ रहेछ यहाँनिर। कुन जातिको ड्रेस हो यो? कुन जातिको ड्रेस हो? शेर्पाहरू लाउनुहुन्छ? यहाँनिर ड्रेस लाउन मिल्ने रहेछ। तपाईँहरू यदि आउनुभयो भने यहाँनिर निस्केर राम्रो राम्रो नेपाली गरगहना ड्रेसहरू लाएर फोटो खिचाउनु पर्ने रहेछ। कति पैसा हो फोटो खिचेको यहाँनिर? के अरे यो ड्रेस लगाएको लाएर एउटाको 100 रुपियाँ? ए बहिनी, बिक्रीबट्टा कस्तो चल्दैछ?
अहिले त धेरै छैन, खासै भएको छैन, हल्का फुल्का भनौँ न।
ए राम्रै चलिरहेछ नि?
हजुर, ठिकै हो।
ए कतिको पर्यटनहरू आउँदै हुनुहुन्छ?
अहिले पनि आइरहनु भएको छ हौ, धेरै नै भन्नुपर्छ।
जेसो रमाइलो छ नि।
हजुर, रमाइलो छ।
बहिनी कहाँदेखि अघि पनि भेटेको थिएँ नि माथि?
हजुर, सोलुबाट।
ए फोटो खिचिसक्नुभयो नि?
टन्नै।
ए आफ्नै लागि कि कुनै पत्र पत्रिकाको लागि हो कि के को लागि फोटो खिच्नुभयो? माथि खिच्दै हुनुहुन्थ्यो अघि।
फोटो त यतिकै मेमोरीको लागि फर्स्ट टाइम आएको अनि यसो रमाइलो गरौँ भनेर।
ए Thank you है दुईजनालाई।
हस्, हुन्छ।
पानीपुरी पनि पाइने रहेछ है, मिठो मिठो पानीपुरी, चक्लेटहरू। पानीपुरी बनाउनु हुँदो रहेछ है। छुर्पीहरू एकदम रमाइलो देखिन्छ यहाँनिर। म तपाईँहरूलाई अरू पनि राम्रो राम्रो दृश्यहरू देखाउने छु, हामीलाई हेर्दै गर्नुहोला। र तपाईँहरू अहिले यतिखेर कन्याममा हाम्रो युट्युब च्यानल एसटी नेपालको साथमा हुनुहुन्छ। भयो होइन?
अह, अघि बस्यो।
हाम्रो युट्युब च्यानल एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई आज हामीले तपाईँहरूलाई कन्यामको यो मनोरम दृश्यलाई देखाइसकेका छौँ र फेरि पनि तपाईँहरूमाझ राम्रा राम्रा रमाइला कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। र कृपया हाम्रो युट्युब च्यानल एसटी नेपाललाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। र आजलाई तपाईँहरूमाझ म ओझेल पर्न चाहन्छु। नमस्कार, thank you.